हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह हाम्रो तर्फबाट। अनि के अरे हाम्रो चर्चले विशेष गरेर हाम्रो वचनहरू, हाम्रो पाठहरू युट्युबमा राख्छौँ। अनि तपाईँहरूले हेर्नुभयो भने जस्तै अहिले चाहिँ कतिजनाले चाहिँ उहाँहरूले मलाई चाहिँ सुनाइराख्नुहुन्छ के के आशिष पाउनुभयो, कस्तो ठाउँमा उत्साह मिल्यो। अनि त्यसपछि मैले मात्र सुन्दा सुन्दा चाहिँ तपाईँहरूले खासै पाउनु भएन क्या। अनि अहिले चाहिँ मैले मौका पाउने बित्तिकै उहाँहरूको आशिषहरू पनि अब रेकर्ड गरेर तपाईँहरूको बिचमा पनि ल्याउने कोसिस गर्नेछु। अनि अस्ति एकजनाको चाहिँ रेकर्ड गरेर हालेको छु, हेर्न नभुल्नु होला है। अनि त्यसपछि काठमाडौँमा एकजना बहिनी हुनुहुन्छ, उहाँको नाम चाहिँ रेबेका राई। अस्ति एकजना भाइले के अरे त्यो बहिनीको गालामा चाहिँ के अरे यो ट्युमर पलाएको रहेछ। अनि त्यो ट्युमर पलाएकोले त्यो ट्युमर उपचार गर्नलाई उहाँहरूसँग 2 लाख जति पैसा नपुग्ने कुरो गर्नुभएको थियो। त्यही भएर अनि हामीले चाहिँ त्यो बहिनीको बारेमा मैले चाहिँ सानो पेज बनाएँ, ल है हामी सहायता गरौँ यो बहिनीको लागि भनेको। करिब करिब 30 घन्टाभित्र तपाईँहरू सबैले पैसा पठाउनु भयो, 2 लाख पुऱ्याउनु भयो। परमेश्वरको महिमा भएको होस् है। अनि त्यति मात्र होइन, आज हेरेको 3 लाख पुगेछ है। के अरे मैले चाहिँ बिचमा चाहिँ अब चाहिँ नपठाउनुहोस् है, पैसा यहाँ पुगिसक्यो भनेको, तैपनि मानिसहरूले पठाइराख्नु भएको छ। त्यस कारणले त्यो बहिनीको उपचार हुन्छ। अनि त्यो चाहिँ असल कुरो हो है। तपाईँहरूले चाहिँ यो दिन सिक्नुभएको, दिने कदम उठाएको त्यो चाहिँ राम्रो हो। अहिले यतिखेर हामी छोटो प्रार्थना गरौँ त्यो बहिनीको लागि। मलाई चाहिँ एकदम त्यो बहिनीको एकदम भित्रैबाट कदर गर्न मन लाग्छ, किनभने अहिले संसारमा त्यो बहिनीको चाहिँ गालामा ट्युमर छ, तर संसारका मानिसहरूको हृदयमा ट्युमरै ट्युमर निस्किएको छ। बाहिर हेर्दाखेरि कति चम्किलो आहा भने जस्तो लाग्छ, तर भित्रभित्रै ट्युमर निस्केर एकदम दुखेर बसिरहेका मानिसहरू छन् है। अनि गालाको ट्युमरभन्दा हृदयको ट्युमर झन् खतरा हुन्छ। अनि त्यो निको पार्नलाई नै परमेश्वर प्रभु येशू ख्रीष्टले संसारमा हाम्रो लागि आशा दिनुभयो। हामीले अध्ययन गर्दै थियौँ, धमिलो जीवन अमिलो हुन्छ, छर्लङ्ग जीवन रमाइलो हुन्छ। छर्लङ्ग जीवन भनेको म किन छु, के का लागि छु, किन के कारणले म यहाँ छु भनेर जानेको मानिसहरूको जीवन चाहिँ छर्लङ्गको जीवन हो। अनि हामीले एउटा पाठमा चाहिँ हेरेका थियौँ, हामी छर्लङ्गको जीवन जिएर तयारी कसरी गर्ने। अनि आज चाहिँ हामी त्यो छर्लङ्गको जीवन जिउनलाई छनौट हो भनेर हेर्छौँ है। तर त्यो छनौटभन्दा अगाडि त्यो बहिनीको लागि हामी प्रार्थना गर्छौँ। किन प्रार्थना गर्छौँ भन्दाखेरि उहाँले अहिलेसम्म जसरी बलियो भएर, साहसी भएर, मानिसहरूको अगाडि निडर भएर उभिनु भएको छ, त्यसरी नै उभिने बल शक्ति प्रभुले त्यो बहिनीलाई, त्यो बहिनीको परिवारलाई अनि त्यो बहिनीलाई सहायता गर्ने दुईजना बहिनीहरू र एकजना भाइ छ, तिनीहरूको लागि हामी प्रार्थना गरौँ। बहिनी दुईजनाको नाम चाहिँ अनु र के अरे एलिसा कार्की, अनि त्यो भाइको नाम चाहिँ श्रवण बमजन है। अनि त्यसपछि त्यो पुरै परिवारको लागि पनि हामी प्रार्थना गरौँ। त्यति मात्र होइन, हामी प्रभुलाई धन्यवाद भनौँ। कोरिया, मलेसिया, इराक अनि यहाँ भएका सबैले मुठी खोलेर त्यो बहिनीलाई सहायता गर्नलाई पैसा दिए है। आउनुहोस् हामी सिर्नु र प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ त्यो रिबेका बहिनीको लागि, उनको जीवनको लागि र उनको जीवनमा जुन रोग छ त्यो उपचारको लागि तपाईँले जुन स्रोतहरू जुटाउनु भयो, यी सबै कुरो तपाईँकै कार्य हुन्। तपाईँको महिमा भएको होस्, तपाईँ परमेश्वरको स्तुति भएको होस्, तपाईँ परमेश्वरको प्रशंसा भएको होस्। प्रभु तपाईँलाई धन्यवाद। एलिसाको लागि धन्यवाद, श्रवणको लागि धन्यवाद, अनुको लागि धन्यवाद, उसको बुवा आमाको लागि धन्यवाद, दिदीको लागि धन्यवाद। अनि त्यो बहिनीलाई तपाईँ परमेश्वरले थुप्रै मानिसहरू, दुखेका मानिसहरू, चोटमा परेका मानिसहरूलाई उत्साह दिने साधनको रूपमा चलाउनुहोस् र मानिसहरूले अझ उत्साह पाएका हुन्। धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। आजभन्दा 5 वर्ष अगाडि म एकचोटि एउटा सम्मेलनमा गएको थिएँ। अनि पास्टर अगुवाहरूको सम्मेलन थियो। अनि त्यहाँ चाहिँ पास्टर अगुवाहरूले दुईचोटि सम्मेलन हुँदाखेरि दुवैचोटि मृत्यु भएपछि हाम्रो मान्छेलाई कहाँ गर्ने, के अरे कहाँ गाड्ने भनेर चाहिँ उहाँहरूले चाहिँ आवाज उठाउनु भयो। अनि त्यसपछि हामी चाहिँ क्रिस्चियनहरूको घर घरमा गयो भने सबै क्रिस्चियनहरूको घरमा बालबच्चाहरूले चाहिँ सोडा बोकेर दुई तिनवटा बिहान उठ्ने बित्तिकै पनि सोडा फ्वाक्कै के अरे पड्काउँथ्यो, बेलुका सुत्ने बेलामा पनि सोडा फ्वाक्कै पड्काउने। अनि त्यसपछि मलाई चाहिँ एउटा विचार आयो। अनि त्यो विचारलाई मैले यसरी लेखेको थिएँ, हाम्रा पास्टर अगुवाको समाधि स्थलमा ध्यान। समाधि स्थलमा भनेको त्यो के अरे गाड्ने ठाउँ, जलाउने ठाउँलाई समाधि स्थल भन्छ। हाम्रा पास्टर अगुवाको समाधि स्थलमा ध्यान, हाम्रा केटाकेटीको हातमा सोडाको क्यान। खोज्दैछौँ हामीले कहाँको ज्ञान, रोज्दैछौँ हामीले कहाँको ज्ञान। हामीले परमेश्वरको ज्ञान खोज्दैछौँ कि हामीले परमेश्वरको कुरो रोज्दैछौँ कि हामीले कहाँको ज्ञान रोज्दैछौँ?
त्यो चाहिँ छान्ने चिज हो प्रिय। अनि जीवनमा हामीले जीवन कसरी जिउने, कसरी अगाडि बढ्ने छान्न सिक्नुपर्छ। र छान्ने कुरो गर्दाखेरि हामीलाई चाहिँ विशेष गरेर म के का लागि जिउँदैछु, कहाँ जाँदैछु भन्ने कुरो हामीले निश्चित गर्नुपर्छ। हामीले छर्लङ्गको जीवनको कुरो गरिरहेछौँ। एकछिन ध्यान दिएर सुन्नुहोस् है। अब तपाईँहरूले चाहिँ नि आइप्याड, आइफोन खोल्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, बाइबल निकाल्न पाउनुहुन्छ, तर त्यसमा के अरे क्यामेरा निकालेर यहाँ डन्डीफोर कत्रो छ भनेर चाहिँ हेर्न चाहिँ पाउनुहुन्न है। बुझ्नुहुन्छ? प्रमिस गर्नुहुन्छ तपाईँहरूले मलाई? म मेरो आइफोन आइप्याडमा बाइबल मात्र हेर्छु, तर क्यामेरा खोलेर डन्डीफोर हेर्दिनँ भन्नुपर्छ है तपाईँहरूले। हामीले छर्लङ्गको जीवन जिउनलाई, परमेश्वरको महिमाको जीवन जिउनलाई पहिलो कुरो हामीले निर्णय गर्नुपर्छ। दोस्रो कुरो हामी स्थापित हुनुपर्छ, केमा कता जाँदैछौँ हामीले एक ठाउँ रोज्नुपर्छ। तेस्रो कुरो हामीले निर्धारित लक्ष्यतिर हामी अगाडि बढ्नुपर्छ अनि त्यो लक्ष्य पुग्ने ठाउँ हामीलाई चाहिन्छ। त्यो भएन भने मान्छे के अरे खोलाले बगाएर ल्याएको काठको ठुट्टा जस्तै हुन्छ। त्यसलाई आफ्नो कहाँ पुग्ने थाहा छैन, पानीले जता जता बगाए त्यता त्यतै पुग्छ। मानिसहरूको जिन्दगी संसारमा धेरैले जस्तै जिउँछन्। अर्को साल के हुने, खोइ के हुने हो थाहा छैन भन्छ। तर प्रियहरू, हाम्रो जिन्दगी त्यसरी खोइ के हो भनेर जिउनलाई होइन। परमेश्वरले हामीलाई विशेष योजना राखेर विशेष काम पुरा गर्नलाई विशेष ठाउँमा राख्नुभएको छ। त्यसको लागि हामीले सङ्कल्प गर्नुपर्छ। नराम्रो कुराहरू अटोमेटिक हुन्छ, राम्रो कुराहरू अटोमेटिक हुँदैन प्रियहरू। राम्रो कुराहरू छोराछोरी जस्तै हुन्। छोराछोरीलाई आमाले बेसरी दुखाएरै जन्माउनुपर्छ, निचोरेरै जन्माउनुपर्छ। छोराछोरीहरू कहिलेकाहीँ फुत्तै चाहिँ हगे जस्तै जन्मिदिएको भए कति राम्रो है, जन्मिँदैन, दुखाएरै जन्मिन्छ, हो कि होइन? हो। जसरी छोराछोरी असल हो तर त्यो जन्मिँदाखेरि आमालाई तर्साएर दुखाएर जन्मिन्छ, त्यसरी नै संसारमा हरेक असल थोकहरू कसैले जिम्मेवारी बोकेर त्यसको बारेमा सोचेर वास्ता गरेर दुखाएरै जन्माउनु पर्छ। त्यसको लागि तपाईँ र मैले सोच्नुपर्छ, त्यसको लागि तपाईँ र मैले निश्चित भएर अगाडि बढ्नुपर्छ। अनि प्रियहरू, संसारमा परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि छान्ने अधिकार दिनुभयो। एकदमै तपाईँले रोज्न पाउनुहुन्छ, जिन्दगीभरि बिहा गर्दिनँ भन्न पनि पाउनुहुन्छ, होइन म त अब त 16 वर्ष पुगेपछि चाहिँ गर्लफ्रेन्ड खोज्छु भन्न पनि पाउनुहुन्छ। त्यो छान्ने गिफ्ट परमेश्वरले हामीलाई दिनुभएको। तर दुःखको कुरो छान्न पायो भने हामी काम नलाग्ने चिज चाहिँ छान्छौँ, आफूलाई हानि गर्ने चिज चाहिँ छान्छौँ, आफूलाई असर गर्ने चिजहरू छान्छौँ। तर प्रियहरू, हामीले जीवनमा छान्न सिक्नुपर्छ। तपाईँसँग मैले एउटा पेपर यहाँ प्रिन्ट गरेर ल्याएको छु, जोनाथन एडवर्ड भन्ने दुईजना मानिसको जीवनमा उनीहरूले के कुरो छाने र उनीहरूको भविष्य कहाँ पुगे, त्यो विषयमा हामी हेर्नेछौँ। अनि यो मैले किन प्रिन्ट आउट गरेर ल्याएको भने तपाईँहरूले यो म सँगसँगै हेर्नुहोस्, मैले पढ्दाखेरि आँखाले पनि हेर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई दोहोरो फाइदा हुन्छ। एउटा चाहिँ तपाईँले कानले सुनेर सिक्नुहुन्छ, दोस्रो कुरो तपाईँको आँखाले यो अक्षर हेर्दाखेरि तपाईँले पढ्न सिक्नुहुन्छ है। अनि जोनाथन एडवर्ड र उसको साथीको जीवन कहानी यसरी सुरु हुन्छ। आजभन्दा करिब करिब 200 वर्ष अगाडिको कुरो हो। यहाँनिर यसो लेख्छ, सन् 1800को दशकमा दुईजना समकालीन व्यक्तिहरू, समकालीन भनेको साथीहरू, सँगसँगैको उमेरका मानिसहरू न्युयोर्क सहरमा बसेका थिए। अहिलेको न्युयोर्क सहरमा बसेका थिए। ती दुईमा एकजनाले परमेश्वरलाई विश्वास गर्न इन्कार गर्छ। ए, म त क्रिस्चियन बन्दिनँ, म चर्च जाँदिनँ भन्छ म त। अनि उसले आफू आफू खुसी जीवन जिउन थाल्छ। जतिखेर नाच्न जान मन लाग्यो, जतिखेर जे गर्न मन लाग्यो त्यो जिउन थाल्छ। उनले छाडा यौन जीवनलाई अँगाले। उनले कुनै नीति र नियम बिनाको जीवन जिए। उसलाई जे जे मन लाग्यो त्यसरी जिए। रात 1 बजीसम्म बस्ने, के अरे यौन धन्दा गर्न जाने, अनि जे जे मन लाग्यो त्यही गर्ने जीवन उसले जिए। तर अर्को पनि एकजना यस्तो व्यक्ति छ, त्यो दोस्रो व्यक्तिले अनुशासित तथा नमुनाको जीवन जिउन छाने। उसले चाहिँ अनुशासनको जीवन जिउन छान्छ। त्यो व्यक्ति एउटा पास्टर बने। पछि चाहिँ त्यो व्यक्ति गएर पास्टर बन्छ। उनले आफ्नो जीवनकालमा कयौँ पुस्तकहरू लेखे र धेरै मानिसहरूलाई सुसमाचार सुनाए। ती दुईजनाको मूल्य र मान्यताको कारण उनीहरूको सन्ततिहरूमा ठुलो फरक पर्यो, धेरै ठुलो फरक पर्यो। त्यो बुवाकोले, एउटाले आफू खुसी जीवन जिउन छानेकोले, अर्कोले परमेश्वरको इच्छा अनुसारको जीवन जिउन छानेकोले उसको सन्ततिमा ठुलो फरक पर्छ। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। मन मेरो भयो धमिलो, म आफ्नै कुरो खोजेर। छर्लङ्ग जीवन के अरे छर्लङ्ग जीवन रमाइलो।
ख्रिस्ट येशू प्रभु पुजेर। अनि यहाँनिर हामीले त्यही देख्छौँ, एउटा मान्छेले आफ्नो कुरो छान्छ, आफ्नो कुरो रोज्छ, अर्को व्यक्तिले परमेश्वरको कुरो छान्छ, परमेश्वरलाई आफ्नो जीवनको मालिक बनाउनलाई छान्छ। पहिलो व्यक्तिको सन्तति बढेर 1026 पुग्यो। जसले चाहिँ छाडा जीवन जिउन रोजे, त्यसको चाहिँ केही वर्ष पछाडि उसको सन्तानहरू नाति नाते पनिता के अरे सबै गनेर चाहिँ 1000 जतिजना मानिसहरू पुग्छन्। अनि तिनीहरूमध्ये 300 जना दोषीहरू निस्के। दोषी भनेको एकदम पुलिसले समात्नुपर्ने मानिसहरू निस्क्यो। 27 जना हत्यारा निस्के, 27 जनाले मान्छे मार्ने काम गरे। 590 जनाले लागु औषधिको प्रयोग र मद्यपानको कुलतमा फँसेका थिए। र सन् 1950सम्ममा उनको सन्ततिलाई सम्हाल्न न्युयोर्क सहरलाई 12 लाख डलर खर्च लागेको थियो। किनभने उसका छोराछोरीहरू बदमास, छाडा, अनि तिनीहरूलाई जेलमा राख्नुपर्ने, तिनीहरूलाई खुवाउनु पर्ने गर्दाखेरि सरकारलाई खर्च हुन्छ, खर्च लाग्छ। अनि ठिक त्यसको विपरीत दोस्रो व्यक्तिले दोस्रो व्यक्तिको 929 जना सन्तति निस्के। त्यही समयमा उसको पनि 929 जना बच्चाहरू निस्किन्छन्, के अरे सन्तानहरू निस्किन्छन्, जसमा 400 जना सेवकहरू निस्के। 400 जना मानिसहरूले सेवाको काम गरे। 300 जनाले विश्वयुद्धमा लामो समयसम्म योगदान पुर्याए। 400 जना सेवा गर्ने मान्छे निस्क्यो, 300 जना के अरे विश्वयुद्धमा देशको सुरक्षाको लागि लड्ने मान्छेहरू निस्क्यो, 75 जना लेखकहरू निस्के। अनि 86 जना कलेजमा पढाउने प्राध्यापकहरू बने। 13 जना कलेजका प्रमुखहरू निस्के, प्रेसिडेन्ट भन्छ नि है। अनि 7 जना अधिकृतहरू निस्के र 1 जना अमेरिकाको उपराष्ट्रपति समेत बने। एउटा व्यक्तिलाई जेलमा राखेर पाल्नुपर्ने भयो एउटा व्यक्तिका सन्तानहरूलाई, अर्को व्यक्तिका सन्तानहरूले देशलाई योगदान पुर्याउन थाल्यो। पहिलो व्यक्तिले परमेश्वरलाई इन्कार गरे, दोस्रो व्यक्तिले परमेश्वरको बाटो पछ्याए। त्यो व्यक्तिको नाम जोनाथन एडवर्ड हो। उनले आफ्नो जीवनमा र उनको भावी पिँढीको जीवनमा सही मूल्य र मान्यता छोडे। प्रियहरू, मैले यो कथा किन सुनाउँदैछु भने आज यो तपाईँको पनि कथा हो। आजभन्दा 150 वर्ष पछाडि गएर आज तपाईँले जुन जीवन जिउन छान्नुहुन्छ त्यसले असर गर्छ। आज तपाईँले परमेश्वरलाई प्रेम गर्नुभयो, परमेश्वरलाई डर राख्नुभयो, परमेश्वरको इच्छाअनुसारको जीवन जिउनुभयो भने तपाईँको छोराछोरी, तपाईँको छोराछोरीको पनि छोराछोरी, तपाईँको छोराछोरीको पनि छोराछोरीको पनि छोराछोरीमा एक किसिमको असर पर्छ र उनीहरूको जीवनमा एक किसिमको जीवन परिवर्तन आउँछ। तर तपाईँले आज जे जे मन लाग्यो त्यही जीवन जिउन छान्नुभयो। तपाईँ आज परमेश्वरलाई प्रेम गर्नुको सट्टामा गाँजा खुवाएलाई प्रेम गर्दै हिँड्नुभयो। तपाईँले आज राम्रो कुरो काम गर्न मेहनत गर्नुको सट्टामा तपाईँलाई जे जे मन लाग्यो त्यही गर्दै हिँड्नुभयो भने प्रियहरू, तपाईँको जीवन जियाइले तपाईँको सन्ततिलाई असर गर्छ। कसैले आएर तपाईँको बारेमा इतिहास कोर्न खोज्यो भने तपाईँको आज जीवनशैलीले तपाईँको छोराछोरीको लागि कस्तो छाप छोड्छ? तपाईँले के रोज्दै हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ? हाम्रो भविष्य हाम्रो छनौटले हो। परमेश्वरले हामीलाई छान्ने अधिकार दिनुभयो, छान्ने वरदान दिनुभयो, तर हामी गलत कुरो छान्छौँ। अहिले हामी मोसाको जीवनबाट सिक्छौँ। अनि यो मोसा भन्ने के अरे व्यक्तिले पुरानो करारमा 400 वर्षसम्म दासत्वमा पेलेका इजरायलीहरूलाई स्वतन्त्र बनाए। मोसालाई परमेश्वरले 10 आज्ञाहरू दिनुभयो। मोसाले बाइबलको पहिलो 5वटा पुस्तकहरूलाई लेखे। यो व्यक्तिलाई परमेश्वरले अचम्म तरिकाले चलाउनु भयो। किन? किनभने मोसाले 4वटा जीवन परिवर्तन गर्ने कदमहरू उठाएका थिए। हाम्रो आउने दिनहरू तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ, तपाईँले छान्न सक्नुहुन्छ। तपाईँले चाहिँ बाइबलमा हेर्ने हो भने मोसाले 4वटा जीवनलाई परिवर्तन गर्ने यस्तो अचम्म तरिकाले प्रयोग गर्ने कुरोहरू के के छानेको रहेछौँ अहिले हामी हेर्नेछौँ। तपाईँहरूले मेरो पछि पछि ठुलो स्वरमा पढ्न सक्नुहुन्छ है त। हिब्रू 11 को 23देखि 27सम्म तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्। मोसा जन्मदा तिनका आमा बुबाले तिनीहरूलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीहरूले डरै मानेनन्। जवान भएपछि मोसाद्वारा होइन विश्वासद्वारा मोसाले फारोका छोरीका छोरा कहलाइन, छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनीहरूले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनीहरूले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनीहरूले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनीहरूले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेहरूलाई देखे झैँ गरी तिनी स्थिर रहे। अब यहाँ सुन्नुहोस्, मोसाले एकदमै आफ्नो जीवनलाई अचम्म तरिकाले परिवर्तन गर्ने, परमेश्वरद्वारा चलाइने चारवटा कदम चाहिँ उसले उठाएको थियो। पहिलो कुरो, उसले राजाको दरबारमा बसेर राजाको छोरा भएर राजकुमार भएर जिउन पाउँथ्यो, तर त्यो कुरो हुन उसले इन्कार गर्छ। अनि त्यसपछि उसले चाहिँ यहाँनिर परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न रोजे भनेको छ। अनि त्यसरी नै तलपट्टि गर्ने हो भने ख्रिस्टको निम्ति निन्दित हुन तिनीहरूले मूल्यवान सम्पत्ति ठाने। अनि त्यसपछि तलपट्टि हेर्ने हो भने अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। हो, यो चारवटा कुरोले गर्दाखेरि मोसाको जीवन अचम्मले परमेश्वरले प्रयोग गर्नुभयो। अनि म विश्वास गर्छु प्रियहरू, तपाईँले पनि जब परमेश्वरको कुरो छान्नुहुन्छ, तपाईँले पनि जब परमेश्वरको कुरो रोज्नुहुन्छ, तपाईँले पनि आफ्नो भरोसा परमेश्वरमा राख्नुहुन्छ, त्यति बेलामा तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। तपाईँले म चाहिँ आउँदैन, म बुझ्दैन, म को हो र भनेर कहिले पनि बस्नु पर्दैन प्रियहरू। तपाईँ त ख्रिस्टले चुनेका मानिसहरू हो। तपाईँले ख्रिस्टको कुरो रोजेको दिनमा, ख्रिस्टको कुरो खोजेको दिनमा ख्रिस्टले तपाईँ र मलाई चलाउनुहुन्छ। प्रियहरू, तपाईँको जीवनमा थुप्रै कुरोहरू भए, थुप्रै चोटहरू परे, थुप्रै घटनाहरू भए, तिनीहरू चाहिँ र सजिलो कुरो होइन। तर यहाँ सुन्नुहोस्, तपाईँले ती घटनाहरू घटेपछि त्यसमा तपाईँले कसरी व्यवहार गर्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो। संसारमा चोट नभएका, पीर नभएका, कठिनाइ नभएका मानिस कोही पनि छैन। तपाईँले जस्तो सुकै चिल्लो मानिसलाई हेर्नुहोस्, जस्तो सुकै ठुलो घरमा बस्ने मानिसलाई हेर्नुहोस्, तिनीहरूको जीवनमा पनि चोट छ। तर यहाँ सुन्नुहोस्, कोही मान्छे त्यही वातावरणमा त्यही ठाउँमा जन्मेर पनि उसले प्रगति गर्छ, त्यही दुःख भोगेर पनि प्रगति गर्छ। कुनै कुनै मान्छेहरू त्यही दुःखमा पनि एकदमै हिलोमा डुबेर बस्छ। के? किन? किन भन्दाखेरि हाम्रो छनौटले, हाम्रो त्यसप्रति गर्ने व्यवहारले फरक पार्छ। त्यसैले प्रियहरू, हामीले मोसाले जस्तै ठिक कुरो छान्न सकौँ। अनि त्यसको लागि म आज तपाईँलाई चारवटा कुरोहरू छान्नलाई सिकाउँछु। पहिलो कुरो चाहिँ मोसाले अरूबाट परिभाषित हुन इन्कार गरे। तपाईँले भन्नुहोस् त, मैले अरूबाट परिभाषित हुन इन्कार गर्नुपर्छ। तपाईँले त्यो सानो पेपरमा चाहिँ लेख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पहिलो बुँदा चाहिँ मैले चाहिँ आफूलाई अरूबाट के अरे चलाइनलाई इन्कार गर्नुपर्छ। अरूबाट चलाइनु। हाम्रो जीवन चाहिँ कतिले चाहिँ आफैले सोचेर योजना बनाएर चाहिँ जान्छ भने कति मान्छेलाई चाहिँ अरूले उचालेको मान्छे जिउँछ। उचालेको मान्छे, ए अरूले जे जे भन्यो त्यो त्यही गर्दै हिँड्ने मान्छेहरूलाई उचालेको मान्छेहरू, अरूबाट चलाएका मानिसहरू। हामीले जीवनमा कि बाउको कुरो सुन्न मिल्छ कि साउको कुरो सुन्न मिल्छ। बाउले जहिले पनि तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र ठिक ठाउँमा चलाउनुहुन्छ, साउले जहिले पनि आफ्नो फाइदाको लागि चलाउँछ। अनि हाम्रो परमेश्वर पिता चाहिँ हाम्रो बाउ हुनुहुन्छ। उहाँले हामीलाई बाइबलबाट जीवन कसरी जिउने भनेर सबै सिकाइदिएको छ। तर हाम्रो वरिपरि साउहरू छ। साउहरूले चाहिँ आज चाहिँ यसो खोया खान जाउँ त हो भट्टीतिर भन्छ। तपाईँका साउहरूले ए आज यसो चाहिँ केटी जिस्काउन जाऊ है भन्छ। तपाईँका साउहरूले ए जिन्दगीमा के छ, पैसा भयो भने सबै थोक हो, के तिमीहरू परमेश्वरको कुरा मान्छौ, चर्च किन जान्छौ भनेर भन्छ, हो कि होइन? हामीसँग थुप्रै त्यस्ता चुनौतीहरू छ, तर हामीले होइन, म चाहिँ मेरो बाउको कुरो सुन्छु भन्न मिल्छ। यहाँनिर हिब्रू के अरे 11:24 हामीले हेरेका थियौँ, जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। उसले भने, म त राजाको दरबारमा जन्मेको राजकुमार खलक त होइन, म त हिब्रू हुँ, म चाहिँ नि त्यो के अरे दासीहरूको बिचमा जन्मेको मान्छे हुँ भनेर चाहिँ उसले आफैलाई चिनाउँछ। उसँग चुनौती छ, उसँग आफ्नो वास्तविकता कुरो देखाएर जीवन जिउने कि चाहिँ नि उनीहरूले दिएको नाम, त्यो मिश्र देशले दिएको नाम, राजा भन्ने नाम लिएर जिउने उसँग के अरे चुनौती थियो। अनि यहाँ सुन्नुहोस्, छनौट, उसले हिब्रूहरूसँग के अरे बस्न छान्यो भने दास बन्नु पर्थ्यो, तर फारोको छोरी हुँ भन्यो भने ऊ चाहिँ राजा हुन पाउँथ्यो, राजकुमार हुन पाउँथ्यो। ऊ चाहिँ राजकुमारमा के अरे राजाको दरबारमा हुर्काएको मान्छे थियो। उसले अब म को हुँ भन्ने उसलाई प्रश्न थियो। म चाहिँ कहाँ साँच्चै नै हिब्रू हुँ भनेर चाहिँ भन्ने कि चाहिँ नि उसले होइन, म चाहिँ अरूले दिएको नाम राजकुमार भन्ने नाम लिएर बस्ने, उसँग चुनौती थियो। अनि मोसाले अन्तिममा राजकुमार हुनलाई इन्कार गर्छ, तर उसले म हिब्रू हुँ भनेर छान्नलाई चाहिँ उसले रोज्छ। अब यहाँ सुन्नुहोस्, संसारमा मान्छेहरूले नाम, दाम, चैन खोज्नलाई जे पनि गर्छ। यहाँनिर मोसाको जीवनमा पनि म फारो हुँ भन्यो भने उसँग सबै थोक थियो, उसँग नाम थियो, उसँग दाम थियो, उसँग चैनको जीवन थियो। राजाको छोरो भइसकेपछि ऊ हुनेवाला राजा थियो, उसको लागि अप्ठ्यारो कुरो केही पनि थिएन, ऊ तुरुन्तै राजा भइहाल्ने थियो। अथवा उसले यहुदीले दिएको नाम छान्ने, अनि त्यसपछि बेइज्जत हुने, राजदरबारबाट के अरे खेदिएको, के अरे एकदमै गाह्रो जीवन जिउने, त्यो चाहिँ छान्नुपर्ने भयो। तर मोसाले झुटको जीवन जिउन इन्कार गरे, उसले इमान्दार जीवन जिउन छाने। सुन्नुहोस् है, मोसाले म चाहिँ नि राजा हुँ भनेर झुट बोलेन, उसले इमान्दार जीवन जिउनलाई रोजे। प्रियहरू, आज तपाईँले जीवन कसरी जिराख्नु भएको छ? तपाईँको जीवन केलाई चलाएको छ? तपाईँले आफ्नो जीवन कसलाई चलाउन दिनुभएको छ? समाजको संस्कृतिले गर्दा संस्कृतिलाई चलाउन दिनुभएको छ कि तपाईँको साथीले जे जे भन्यो त्यो अनुसारले तपाईँले आफ्नो जीवन चलाउन दिनुभएको छ कि अथवा तपाईँलाई चाहिँ टिभीमा हेऱ्यो, टिभीमा जे जे आयो त्यतै गरेर जिउने? अहिले त टिभीमा एउटा फेसन आउनु हुँदैन, हाम्रो छोराछोरीको कपाल पनि त्यस्तै भइसक्छ। हाम्रो छोराछोरीको धेरै जीवन टिभीले चलाएको छ। तर प्रियहरू, हाम्रो जीवन खास चलाउनु पर्ने चाहिँ हाम्रो परमेश्वरबाट हो। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको ग्रहण योग्य जीवन तिमीहरूले छान्न सक। अनि त्यसरी नै 1 थेसलोनिकी 2:4 तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसहरूलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। हामीसँग चुनौती छ। एउटा चाहिँ हाम्रो बुवाको कुरो सुन्ने, बुवाले मेरो जीवनमा के भन्नुहुन्छ त्यो के अरे छान्ने र त्यो अनुसारको जीवन जिउने, कि अर्को चाहिँ तपाईँले साथीको कुरो सुन्ने, समाजको कुरो सुन्ने, टिभीको कुरो सुन्ने, अनि त्यसपछि जीवन एकदमै सबै कुरोमा थाकेको जीवन जिउने। तपाईँ कुन चाहिँ कुरो छान्नुहुन्छ? त्यो चाहिँ हाम्रो छनौट हो। यूहन्ना 17:16 भन्छ, तिमीहरू संसारका होइनन्, जस्तो म पनि संसारको होइन। प्रभु येशू ख्रीष्ट जसले तपाईँ र मलाई दाम दिएर किन्नुभयो, उहाँले भन्नुहुन्छ तिमीहरू संसारको होइन। जब तपाईँले आफूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरो बुझ्नुहुन्छ, जब तपाईँले म संसारको सृष्टिकर्ताले मेरो लागि असम्मको योजना बनाउनु भएको छ, मैले संसारका मानिसहरू जस्तै भएर जिउनु पर्दैन भन्ने कुरो तपाईँले बुझ्नुहुन्छ, तब प्रियहरू हाम्रो जीवन धेरै सजिलो हुन्छ। संसारमा भएका तपाईँका साथीहरू, मित्रहरू, टिभीको कामहरू पुरा गरेर तपाईँ थाक्नुहुन्छ प्रियहरू, तपाईँले सक्नुहुन्न, तपाईँ गल्नुहुन्छ, आत्तिनुहुन्छ। तर तपाईँले आफ्नो जीवन परमेश्वरको इच्छा अनुसार चलाइनलाई छान्नुहुन्छ, दिनुहुन्छ, त्यतिखेर तपाईँको जीवन फरक पर्छ। यर्मिया 29:11 भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। अनि हाम्रो परमेश्वरले भन्नुहुन्छ, हामीलाई प्रेम गर्नेले भन्नुहुन्छ, हामीलाई बनाउनु हुनेले भन्नुहुन्छ, तिमीहरूको जीवनमा मैले जे जे योजना राखेको छु नि, त्यो चाहिँ तिमीहरूको भविष्यको लागि, तिमीहरूलाई आशा दिनको लागि, तिमीहरूको उन्नतिको लागि भनेर परमेश्वरले भन्नुहुन्छ। अब प्रियहरू, तपाईँ बुवाको कुरो सुन्नुहुन्छ कि साउको कुरो सुन्नुहुन्छ? कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ, होइन संसारका मान्छेहरूको कुरो राम्रो लाग्छ मलाई। यहाँ सुन्नुहोस्, नेपालमा थुप्रै ठाउँमा अहिले चाहिँ नि त्यो के अरे यौन वेश्यावृत्ति गर्ने ठाउँहरू छ। त्यहाँका साहुहरूले गाउँका चेलीबेटीहरूलाई म तिमीलाई घडी किनिदिन्छु, तिमीलाई राम्रो राम्रो लुगा लगाइदिन्छु, तिम्रो कपाल म यस्तो बनाइदिन्छु भनेर उनीहरूले एकदमै मक्ख पारेर ल्याउँछ। तर त्यो साहुको भित्री हृदय त्यो बहिनीलाई गलत ठाउँमा प्रयोग गर्ने उसको उद्देश्य छ। अनि कुनै पनि हालतमा त्यो साहुको कुरो सुनेर त्यो छोरीले जीवन जियो भने उसको भविष्य राम्रो बन्दैन। त्यसरी नै प्रियहरू, तपाईँले कहिले पनि भुलेर पनि बाइबलको कुरो कति दिक्क लाग्दो, बाइबलको कुरो सुन्यो भने म त अलिकति अनौठो देखिन्छु, म त अलिकति फरक खालको देखिन्छु भनेर तपाईँले चाहिँ संसारको कुरो, साथीको कुरो, छिमेकीको कुरो सुनेर हिँड्नुभयो भने तपाईँको जीवन अप्ठ्यारोमा पर्छ। तर तपाईँले आफ्नो हामीलाई बनाउनु हुने परमेश्वरमा हाम्रो जीवन दियौँ भने, उहाँले दिएको नाम हामीले लियौँ भने तपाईँ र म कहिले पनि लाजमा पर्नु पर्दैन। त्यस कारणले मेरो उत्साह छ, कहिले पनि भुलेर पनि झुकेर पनि तपाईँले साथीभाइ, टिभी, संसार, समाजको कुरो सुन्ने होइन, परमेश्वर पिताको कुरो सुन्नुपर्छ। त्यो मानिसलाई परमेश्वरले चलाउनुहुन्छ, त्यो मानिसको जीवनबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। भने दोस्रो कुरो, मोसाले आफ्नो जीवन चलाइनलाई, जीवनमा त्यत्रो चाहिँ प्रगति गर्ने कुरो के अरे हुनलाई चाहिँ मोसाले आफ्नो जीवन निर्माण गर्नलाई, यहाँनिर तपाईँले मेरो पछि भन्नुहोस्, मैले दीर्घकालीन सफलताको लागि क्षणिक पीडा छान्नुपर्छ। प्रियहरू, यो संसारमा कुनै पनि कुरो सजिलो छैन। अघि नै भने, असल कुरोहरू छोराछोरी जस्तै हुन्, त्यो सजिलै जन्मिँदैन, दुखाएर मात्र जन्मिन्छन्। तर दीर्घकालीन भनेको लामो समयसम्म ती जोनाथन एडवर्डका जस्तै तपाईँका सन्तानहरू बनेको होस्। तपाईँको मृत्यु हुने दिनमा मानिसहरूले आहा यो मान्छेले जीवनमा यो मान्छे चाहिँ हो है, मान्नुपर्ने मान्छे हो है भन्ने छाप छोड्न चाहनुहुन्छ भने त्यो कुरो सम्झेपछि तपाईँले आजका क्षणिक पीडाहरूलाई छोड्नुहुन्छ। अहिले हामी यस्तो समाजमा छौँ, अहिलेको समाजले के भन्छ भने मलाई चाहियो भन्छ, आइफोन आयो भने मलाई चाहियो भन्छ, आइपड आयो भने पनि मलाई चाहियो भन्छ, जे जे आयो मलाई चाहियो भन्छ। अनि त्यसपछि त्यो पाउनलाई स्कुल छोड्छ बरु है, अनि त्यो चाहिँ नि के अरे आइफोन किन्नलाई उसले चाहिँ नि स्कुलमा तिर्ने फी प्रयोग गर्छ, के अरे थुप्रै कुरोहरू के अरे आमाको पैसा चोरेर किन्छ, अनि किनिसक्ने बित्तिकै फेरि उता एप्पलले चाहिँ अर्को नयाँ आइफोन निकालिसक्छ। बुझ्दै हुनुहुन्छ? तर त्यसको सट्टामा तपाईँले आज आइफोन आएको छ ठिकै छ, तर म लामो समयमा राम्रो प्रगति गर्नलाई म पर्खिन्छु भनेर पर्खिन सिक्ने मान्छेहरूले भविष्यमा उन्नति गर्छ। पहिला पहिला यो के अरे एसिया भन्ने ठाउँमा अनि यो स्टोइक भन्ने एउटा समूह थियो, अनि ती मान्छेहरूले जीवनमा चाहिँ के सिकाउँथ्यो भने, ए जिन्दगी मरिलानु के छ र, आजै हो, खाउँ पिउँ लाउँ मरिजा, मरेपछि सिद्धिने त हो नि भनेर सिकाउँथ्यो। अनि त्यसपछि तिनीहरूले चाहिँ नि रात दिन जाँड रक्सी खाने, अनि त्यसपछि वेश्यावृत्ति गर्ने, अनि जीवन छाडा जीवन जिउने, अनि त्यसपछि त्यसको 2 वर्ष 3 वर्ष पछाडि तिनीहरूको कलेजो बिग्रिने, कसैको के अरे आन्द्रा बिग्रिने, कसैको फोक्सो बिग्रिने। अनि त्यसपछि त्यो अर्को एकजना स्टोइकहरूलाई जवाब दिने अर्को समूह आयो, अनि तिनीहरूले चाहिँ के भन्छ भने रमाइलो त गर्नु तर होस पुऱ्याएर गर्नु, नत्र भने अब तिमीलाई कलेजोमा क्यान्सर भएपछि रमाइलो लागिरहेछ भनेर सोध्थ्यो कि। प्रियहरू, हामीलाई पनि अहिले क्षणिक कुरोहरू, आजको रमाइलो तपाईँले आज छान्नुभयो भने तपाईँलाई भोलि दुःख लाग्छ। हामीले आजको अहिलेको कुरो रोज्नुको सट्टामा लामो कुरो, असल कुरो छान्न सिक्नुपर्छ। हिब्रू 11:25 पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न तिनीहरूले रोजे। मोसाले चाहिँ राजाको चाहिँ दरबारमा बसेर सुख चैनको जीवन जिउनुभन्दा आफ्नो मानिसहरूसँग गएर दुःख भोग्नलाई उनीहरूले रोजे। अनि फलस्वरूप मोसालाई परमेश्वरले अचम्म तरिकाले चलाउनु भयो। प्रियहरू, पाप गर्न साह्रै रमाइलो हुन्छ। मलाई चाहिँ एकदमै चिटिक्क परेको बहिनी देख्यो भने झट्टै चाहिँ मलाई चाहिँ ओहो सोल्टिनी हो के छ भन्न मन लाग्छ, यता आएर गर्न मन लाग्छ। तर प्रियहरू, मैले त्यस्तो गर्दै हिँड्यो भने अनि त्यसपछि याङजेनले थाहा पायो भने के हुन्छ? आज मलाई रमाइलो लागेकोले मैले ओहो सोल्टिनी ठिक छ गरेँ, त्यसपछि मेरो श्रीमतीले थाहा पाएपछि अनि मैले घरमा लामो दुःख पाउँछु। बरु त्यो जिस्किने कुरो छोडेर मैले चाहिँ है मैले जस्तो जीवन जिउनु हुँदैन भनेर मैले चाहिँ ठिक कुरो रोज्यो भने, असल कुरो रोज्यो भने मेरो श्रीमतीले मलाई आदर गर्छ, मेरो श्रीमतीले मलाई वास्ता गर्छ। अनि कुन चाहिँ राम्रो तपाईँहरूको हातमा छनौट छ। अनि यहाँनिर उसले के अरे परमेश्वरको वचनले भन्छ क्षणिक पीडाहरू जब हामी त्यसलाई त्याग्छौँ, त्यसलाई छोडेर हामी के अरे चाहिँ लामो दीर्घकालीन कुराहरूलाई छान्छौँ। यहाँनिर रोमी 5:3 र 4 हेर्ने भने यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। उसले चाहिँ क्षणिक पीडा रोज्ने मात्र कुरो गरेको छैन। रोमीको किताबमा वास्तवमा अहिलेको पीडाहरूमा हामी रम्न सिक्नुपर्छ। यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। जो मान्छेले पीडा सहन सिकेको हुन्छ त्यसले सहन शक्ति पनि विकास गर्छ। सहन शक्ति भएका मानिसहरू चरित्रवान बन्छ। चरित्रले हामीलाई आशा दिन्छ। सहने मान्छेहरू चरित्रवान हुन्छ। आशा बोकेका मान्छेहरू सहन्छ। उनीहरू दुःखमा पनि उनीहरू सहनशील भएर जान्छ। तर चरित्र नभएका मानिसहरू सानो कुरोमा पड्किहाल्छ, भड्किहाल्छ। त्यस्तो जीवनमा भरोसा राख्न सकिन्न प्रियहरू। त्यस कारणले सङ्कष्ट रोज्नेले हामीलाई लामो फाइदा दिने मात्र होइन, यसले अहिले पनि हामीलाई चरित्र आशा दिँदछ। यहाँ सुन्नुहोस्, आज तपाईँले कस्तो सङ्गत गर्दै हुनुहुन्छ? तपाईँको इच्छा चाहिँ ढुकुर बन्ने छ भने तपाईँले कुकुरको सङ्गत गर्नु हुँदैन। तपाईँले जे जेको सङ्गत गर्नुहुन्छ, ज ज जुन जुन मान्छे खोज्दै हुनुहुन्छ तपाईँलाई त्यसले तान्छ। माथि उचाल्न गाह्रो हुन्छ, तल पछार्न सजिलो हुन्छ। म 5-6 महिनासम्म केटी जिस्काउनेहरूको बिचमा गयो भने 5-6 महिना पछाडि म पनि केटी जिस्काउने मान्छे बन्छु। म 5-6 महिनासम्म चाहिँ नि खोया खानेहरूको बिचमा बसेँ भने 5-6 महिना पछाडि अब चर्चको विश्वासहरू थाहा पाएको छैन, म पनि अलिकति चाखौँ कि क्या हो भन्ने विचार आउँछ प्रियहरू। त्यस कारणले तपाईँले कस्तो साथी सङ्गत रोजेर जीवन जिउँदै हुनुहुन्छ, कस्तो मानिसहरूसँग तपाईँ जिउँदै हुनुहुन्छ? यहाँ सुन्नुहोस्, ठुकुर बन्नु छ भने कुकुरको सङ्गत कहिले पनि नगर्नु। त्यति मात्र होइन, बाइबलले भन्छ जसले लामो इनाम पाउनलाई आजका के अरे क्षणिक दुःखहरूलाई रोज्छ, लामो कुरोलाई चाहिँ के अरे हेर्न सिक्छ, ती मानिसहरूमा पहिलो कुरो चरित्र निर्माण गर्छ, आशा हुन्छ। त्यति मात्र होइन, यहाँ हामीलाई चाहिँ नि परमेश्वरले इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। 2 कोरिन्थी 4:17 भन्छ, हाम्रो हलुको र क्षणभरको कष्टले, आज तपाईँलाई हलुको क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय र अनन्तको महान महिमा तयार गरिनेछ। तपाईँले आज चाहिँ नि साथीहरूले चाहिँ केटी जिस्काइरहेको बेलामा तपाईँले यो त जिउनु हुँदैन, गर्नु हुँदैन, बाइबलमा गर्नु हुँदैन भनेको छ। साथीहरूले चाहिँ नि जाँड रक्सी खाएर हिँडिरहेको बेलामा यो त गर्नु हुँदैन, यस्तो नगर्नु भनेको छ। साथीहरूले चाहिँ नि सबै एकदम उल्टो गरिरहेको बेलामा तपाईँले वचनमा रहेर तपाईँ एकदम त्यो चाहिँ अनुशासित जीवन जिउनु भयो भने तपाईँलाई परमेश्वरले कहिल्यै पनि नसिद्धिने इनाम दिन्छु भन्नुभएको छ। के तपाईँ त्यो चाहनुहुन्न? आज बोक्रा खाएर बस्नुभन्दा त भोलिको फल खानु धेरै मिठो छ नि, होइन र? त्यस कारणले प्रियहरू, हामीले परमेश्वरले भनेको कुरो छान्नुपर्छ। मोसाले पहिलो कुरो अरूबाट अरूले दिएको नाम लिएन, परमेश्वरले दिएको नाम लिए। दोस्रो कुरो, मोसाले लामो सुखको लागि आजको दुःख रोजे। आज विद्यार्थीहरूले बिहान जुर्क उठेर जाँदाखेरि तपाईँलाई एकछिन दुःख लाग्छ, तर यहाँ सुन्नुहोस्, आज तपाईँले दुःख गरेर पढेकोले भविष्यमा तपाईँले राम्रो पेचेक थाप्नुहुन्छ, त्यतिखेर सुख हुन्छ। आज ए कस्तो 2 घन्टा सुत्न पायो भने त निद्रै मेरो त खत्तम हुन्छ भन्नुभयो भने तपाईँको सुत्न त पाउनुहुन्छ, तपाईँले 2 घन्टा बढी त सुत्नुहुन्छ। तर अब लामो यो कपाल फुलेपछि बाजे मलाई यो उपहार चाहियो भन्ने बेलामा तपाईँ अझै पनि त्यो के अरे घन्टामा सानो सानो कुरोमा घोटिराख्नुहुन्छ, अनि त्यतिखेर टाउकोमा हात राखेर थुइय म बुद्धि नपुगेको मान्छे भन्नुहुन्छ। त्यस कारणले आज दुःख छान्न हामीले सिक्नुपर्छ भने तेस्रो कुरो मोसाले के गरेका थिए भने मैले परमेश्वरको मूल्य र मान्यताहरूलाई छान्नुपर्छ। है, तपाईँले मेरो पछि पछि भन्नुहोस्, के अरे जीवन निर्माण गर्ने तेस्रो छनौट चाहिँ अब यहाँनिर मेरो पछि भन्नुहोस्, मैले परमेश्वरको मूल्य र मान्यताहरू छान्नुपर्छ, संसारको होइन।
हिब्रू 11:26 हेर्ने भने मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनीहरूले मूल्यवान सम्पत्ति ठाने। हामी सबैलाई सम्पत्ति प्यारो लाग्छ। अनि यहाँनिर मोसाले चाहिँ मिश्र देशमा भएर त्यत्रो सम्पत्तिको मालिक भएर राजा भएर बस्नुभन्दा म बरु ख्रिस्टको निम्ति निन्दा सहन्छु, मानिसहरूको कुटाइ थुक्काइ सहन्छु, ठिक छ मेरो लागि त्यो ठिक छ भनेर मोसाले त्यो कुरो छाने। किनभने तिनीहरूले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। भोलिका कुरो खोज्ने मान्छेहरूले आफ्नो दृष्टि इनामतिर लाउँछन्। भोलिको कुरा खोज्ने कि हो, आजकै कुरा रोज्ने हो। ए भोलिको कुरा खोज्ने कि हो, आजकै कुरा रोज्ने हो। प्रियहरू, तपाईँले कुन चाहिँ कुरो रोज्ने? आज अहिले खान्छु त्यसपछि भरे मर्छु भन्ने सोच बोक्नुभयो भने तपाईँले एक किसिमले जिउनुहुन्छ। तर होइन, म मेरो सन्तानको लागि, म मेरो परिवारको लागि, म मेरो जीवनको लागि एउटा इतिहास कोर्ने व्यक्ति बन्छु भनेर सोच्नुभयो भने तपाईँ अर्को ठाउँमा पुग्नुहुन्छ। तपाईँ त्यो जोनाथन एडवर्ड जस्तै बन्न चाहनुहुन्छ कि तपाईँ त्यो बेस्या जस्तो बन्न चाहनुहुन्छ? तपाईँको सोच कहाँ छ? बेस्याको पनि सन्तान भयो, जेलमा बस्यो। जोनाथन एडवर्डको पनि सन्तान भयो, समाजलाई योगदान पुर्याउने मान्छेहरू निस्के। आज तपाईँले के गर्न छान्दै हुनुहुन्छ? यहाँ सुन्नुहोस्, संसारको कुरो हामीले छान्नु हुँदैन, तर परमेश्वरको कुरो छान्नुपर्छ। संसारले चाहिँ यहाँनिर हेर्ने हो भने हिब्रू के अरे 11:24 प्रसिद्धिको इज्जत गर्छ। संसारले चाहिँ ओहो एकदम नाम चलेको मान्छे, संसारमा मान्छेहरूले चाहिँ ए धेरै मान्छेको बिचमा चिन्न पायो भने, उभिन पायो भने भनेर के अरे इज्जतको कुरो गर्छ। यहाँ सुन्नुहोस्, तपाईँ इज्जतको लागि एक मिनट पनि काम नगर्नुहोस्। तपाईँको पत्नी के अरे नाम गोर्खापत्रमा छाप्यो, तपाईँको घरमा भात पाक्छ? पाक्दैन। तपाईँको समस्या जस्ताको तस्तै रहन्छ। म कुरो बुझ्दिनँ, मान्छेहरूले इज्जत पाउनलाई, मान्छेहरू प्रशंसा पाउनलाई पागलै भएर मान्छेहरू लुगा पनि खोल्दै हिँड्छ, सबैभन्दा छोटो छोटो लुगा लाएर हिँड्छ। त्यसले केही पनि बन्दैन प्रियहरू। इज्जतको लागि तपाईँ कति पनि काम नगर्नुहोस्, बरु परमेश्वरले दिएको इनाम, परमेश्वरले दिएको नाम हामीले रोज्नुपर्छ। संसारले आनन्द र सुखलाई छान्छ, पापको मोहलाई छान्छ। हामीले चाहिँ हिब्रू के अरे 11:25 हेर्ने भने अनि संसारले सम्पत्तिलाई एकदमै धेरै माया गर्छ। सम्पत्ति भयो भने सबै थोक भन्छ। यहाँ सुन्नुहोस्, तपाईँको दाँत सबै सुनले भर्नुहोस्, तपाईँको खाट चाँदीको बनाउनुहोस्, तपाईँको भात खाने चम्ची सुनको बनाउनुहोस्। म तपाईँलाई ग्यारेन्टी दिन्छु, जसको परमेश्वरसँगको सम्बन्ध बिग्रेको छ, जसको मानिससँगको सम्बन्ध बिग्रेको छ, ती मान्छेहरू रोएर बस्छ। ती मान्छेहरूको सम्बन्ध, मानिससँग सम्बन्ध राम्रो भएन भने कोही पनि मान्छे खुसी हुन सक्दैन। सम्पत्तिले तपाईँलाई खुसी पार्ने भए यो संसारका यत्रो सम्पत्ति भएका मानिसहरू किन झुन्डिएर मर्छ? यिनीहरूलाई किन डिप्रेसनको रोग लाग्छ? सम्पत्तिले केही पनि बन्दैन प्रियहरू। जसको सम्बन्ध बलियो छ ती मान्छेहरूको हिलोमा बसेर पनि गाउने तागत राख्छ। जसको सम्बन्ध कमजोर छ तिनीहरू महलमा बसेर ओ जिन्दगी कति बोरिङ, मेरो जिन्दगीको केही अर्थ देख्दिनँ भनेर रोएर बस्छ। खुसी हुनलाई हामीले परमेश्वरसँगको सम्बन्ध ठिक गर्नुपर्छ, मानिससँगको सम्बन्ध ठिक गर्नुपर्छ, जीवनको मूल्य र मान्यतालाई ठिक तरिकाले छान्न सिक्नुपर्छ। यहाँनिर 1 यूहन्ना 2:17 भन्छ, संसार बिति जान्छ। संसार बित्यो भने संसारमा भएका सुन पनि बितेर जान्छ, हिरा मोती पनि बितेर जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ। आज तपाईँलाई सुन कति रमाइलो जस्तो लाग्छ, तर यहाँ सुन्नुहोस्, भोलि पर्सि तपाईँ बितेर चाहिँ के ओछ्यानमा परेर अन्तिम अवस्थामा तपाईँले संसारमा बिदा गर्ने बेलामा तपाईँको त्यो कानको मुन्द्रीले आएर, ओहो तपाईँले मेरो जीवनमा यति धेरै योगदान पुर्याउनु भयो, मलाई सिकाउनु भयो, हुर्काउनु भयो, तपाईँलाई मैले माने भनेर भन्छ। तपाईँले देख्नु भएको छ कानको मुन्द्री आएर मर्नै लागेको मान्छेलाई ढारस दिएको, सान्त्वना दिएको देख्नु भएको छ? छोराछोरीले चाहिँ गर्छ। छोराछोरीले तपाईँ उमेर पाकेर तपाईँको जीवनको अन्तिम अवस्थामा, त्यति मात्र होइन तपाईँको नातिको पालासम्म पनि मेरो बुवाले यति अनुशासित जीवन जिउनु भयो, यस्तो चाहिँ के अरे क्याम्पबाट आएर यो अमेरिका भन्ने देशमा अङ्ग्रेजी बोल्न नसक्नेहरूको बिचमा मेरो बुवाले कति धेरै योगदान पुर्याएका, मेरो बुवाले कति हाम्रो लागि गरेका, ती छोराहरूले भन्छन्। तर तपाईँले आज किनेका राम्रो गाडीहरूले भन्दैनन्, अर्को वर्ष सिद्धिन्छ, बिग्रिन्छ। आज तपाईँले के छान्दै हुनुहुन्छ? परमेश्वरको योजना प्रसिद्धिभन्दा धेरै मूल्यवान हुन्छ। तपाईँ संसारमा नाम चलेको व्यक्ति हुनुभन्दा तपाईँको जीवनमा परमेश्वरको योजना रोज्नु धेरै माथि हुन्छ। मानिसहरू क्षणिक आनन्दभन्दा धेरै मूल्यवान हुन्छ। तपाईँ आज चाहिँ क्षणिक आनन्दको लागि श्रीमतीसँग चाहिँ चित्त दुखाएर तपाईँले चाहिँ जस्तै मानिलिउँ तपाईँ जर्जिया घुम्न, तपाईँको बानी चाहिँ घुम्ने बानी छ, घुमेपछि तपाईँलाई आनन्द लाग्छ। अनि त्यसपछि तपाईँले भन्नुभयो ए श्रीमतीले नजा भनेको छ, तर तपाईँलाई घुम्ने रहर भएकोले त्यो आनन्द पुरा गर्नलाई तपाईँले पैसा पनि अलिकति चोर्नुभयो। श्रीमतीले नमानिकन नमानिकन जानुभयो भने तपाईँले घुमेर त्यो क्षणिक आनन्द त लिएर आउनुहुन्छ, तर तपाईँले श्रीमतीलाई व्यवस्था गर्नुभयो। अनि त्यसपछि तपाईँ लामो समस्यामा पर्छ। तर जसले परमेश्वरको कुरो रोज्छ ती व्यक्तिहरूले मानिसलाई रोज्छ। अनि त्यसपछि भोलि पर्सि चाहिँ केही महिना पर्खेको देख्यो, घुम्ने इच्छा चाहिँ गर्छ, तर पर्खेको देख्यो भने कुनै दिन श्रीमतीले भन्छ, तपाईँले जर्जिया घुम्ने एकदमै इच्छा गर्नुभएको छ, तर तपाईँले मलाई सुनेर बस्नुभयो, त्यस कारणले यसपालि मैले तपाईँलाई जर्जिया घुमेर आउनुहोस् है भनेर मैले यति पैसा जम्मा गरेको छु, यसपालि तपाईँ गएर आउनुहोस् है भनेर कुनै दिन पठाइदियो भने त्यस्तो बेला कस्तो होला? पर्खेपछि धैर्यसँग बसेपछि त्यतिखेर फल पायो भने कस्तो हुन्छ, कस्तो आनन्द हुन्छ, हो कि होइन? पहिलोमा गयो भने कतिखेर श्रीमतीले थाहा पाउला के होला भनेर डर सरी घुमेर आउनुहुन्छ। त्यसपछि घरमा आएपछि अरू आपत सुरु हुन्छ। तर पर्खिन सिक्यो भने त्यतिखेर घुम्दाखेरि तपाईँलाई आहा छुट्टै आनन्द हुन्छ। हृदयको शान्ति सम्पत्तिभन्दा धेरै मूल्यवान हुन्छ। तपाईँ सम्पत्तिमा टन्न सुत्नुहोस्, हृदयमा छटपट छ भने काम छैन प्रियहरू। त्यसैले मोसाले जस्तै तपाईँ परमेश्वरबाट चलाउन चाहनुहुन्छ भने मेरो जीवनको मूल्य र मान्यताहरू परमेश्वरको मूल्य मान्यतामा लगाउनुपर्छ। परमेश्वरको मूल्य र मान्यताहरू हामीले रोज्नुपर्छ। संसारले के कुरो असल छ होइन, परमेश्वरको वचनले के कुरो रोज्नु भन्छ त्यो हामीले सुन्न सिक्नुपर्छ भने अब अन्तिममा हाम्रो यो भविष्य निर्माण गर्नलाई, छर्लङ्गको जीवन जिउनलाई, हाम्रो छोराछोरीको लागि एकदमै उदाहरणीय जीवन छोड्नलाई तपाईँले मेरो पछि भन्नुहोस्, मैले विश्वासद्वारा जिउन सिक्नुपर्छ, डरमा होइन। यहाँ सुन्नुहोस्, मैले भन्दै थिएँ नि, डरले होइन, डरले होइन, करले होइन, भरले जिउनु राम्रो। फेसबुक होइन, सिरियल होइन, बाइबल पढ्नु राम्रो। प्रियहरू, तपाईँहरू धेरैको जीवन डर र करमा जिरहेछन्। श्रीमतीले यस्तो गर्नु भनेकोले, श्रीमानले यस्तो गर्नु भनेकोले, अनि डरमा के होला, यस्तो गर्यो भने समाजले के भन्ला, मानिसहरूले के भन्ला भनेर जिरहेछ। तर हामीले भरमा जिउनु सिक्नु, परमेश्वरको भरमा जिउनु। म चाहिँ परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ, त्यस कारणले परमेश्वरले मेरो लागि के भन्नुहुन्छ त्यसमा जिउँछु। तपाईँहरूलाई आफ्नो नाम चाहिँ नि तपाईँको आमाले, साथीहरूले थुप्रै नाम दिन्छ। प्रियहरू, मलाई सानो हुँदाखेरि मेरो साथीहरूले दिएको नाम मलाई एउटा चाहिँ बोक्सा हो। मेरो आमा पहिलो जानुभएको, मेरो दुईवटा आमा बितेको, मेरो बजै बितेको, सबै भएपछि गाउँलेहरूले चाहिँ यो चाहिँ जेठो छोरो बोक्सा रहेछ। मेरो समाजले दिएको नाम चाहिँ त्यो हो। तर परमेश्वरले दिएको नाम चाहिँ तिमी मेरो छोरा हो। 8 क्लासमा हुँदाखेरि मैले स्कुलको फी तिर्न नसकेर मैले हजुरबाकोबाट 8 रुपियाँ चोरेको थिएँ। त्यो कुरो मेरो स्कुलले थाहा पाएपछि मेरो स्कुलका साथीहरूले दिएको नाम चाहिँ बाजे चोर हो। म चाहिँ चोर हो। मैले त्यो चोर कुरोलाई सुनेर, बोक्सा कुरालाई सुनेर, हो त नि म बोक्सा हो, म खत्तम हो, काम नलाग्ने हो भनेर बसेको भए प्रियहरू, हामीलाई परमेश्वरले दिएको आनन्द, परमेश्वरले दिएको यो जीवन हामी जिउन सक्दैनौँ। त्यसैले प्रियहरू, अरूले तपाईँलाई के नाम दियो, मलाई दुःख लाग्छ। तपाईँको श्रीमानले, तपाईँको आमाले, साथीले, छिमेकीले तपाईँलाई सयौँ खाले नाम दिएको छ, म बुझ्छु। तपाईँको हृदयमा चोट छ, म बुझ्छु, जान्दछु। तर यहाँनिर सुन्नुहोस्, हामीलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई वास्ता गर्छु, तिम्रो लागि मेरो यत्रो धेरै योजनाहरू छ, तिमी म कहाँ आऊ, तिमीलाई मैले दिएको नाम ल्याऊ। अनि जब त्यो नाम तपाईँले लिन सिक्नुहुन्छ, जब त्यो नाम तपाईँले आफ्नो जीवनमा लिनुहुन्छ, त्यतिखेर तपाईँ डरमा कर्म होइन, तर परमेश्वरको भरमा जिउनुहुन्छ। त्यतिखेर तपाईँले फेसबुक र सिरियलमा जिन्दगी झुन्ड्याउनुहुन्न, तपाईँले परमेश्वरको वचनमा जिन्दगी झुन्ड्याउनुहुन्छ। आमाहरू, म सोध्छु, तपाईँको लाइफ कसरी जिरहेछ? तपाईँले सिरियल मात्र हा ऊ त्यसलाई कान्छी ल्याएर हेर त, त्यो कान्छीले त्यसलाई फेरि यसरी मुन्ट्यायो भनेर, के अरे भुत्ल्यायो भनेर तपाईँले हेरिराख्नु भएको छ भने तपाईँले मोसाको जस्तो जीवन जिराख्नु भएको छैन।
त्यसको सट्टामा तपाईँले बाइबल खोल्नुहोस्, बुबा परमेश्वरको वचनले हाम्रो जीवनमा यो भनेको छ, कति राम्रो है, छोराछोरीको विषयमा यसरी भनेको छ, कति राम्रो है भनेर छान्न सिक्नुहोस्। त्यसलाई हामीलाई आशा दिन्छ। हिब्रू 11:27 राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनीहरूले मिश्र देश छोडे। मोसाले मिश्र जस्तो देश, धन सम्पत्ति, ऐस आराम सबै छोडेर डर नमानिकन ऊ हिँड्छ, किनकि अदृश्य हुनु उनीहरूलाई देखे झैँ गरी तिनी स्थिर रहे। अनि यहाँ सुन्नुहोस्, त्यो चाहिँ मोसाबाट भाग्ने कुरो चाहिँ आजको जस्तो कुरो होइन। आज तपाईँले ओबामालाई गाली गर्दै हिँड्न पाउनुहुन्छ, त्यतिखेर त्यसरी हिँड्ने दिन होइन प्रिय। आज ओबामाको विरुद्धमा तपाईँले गाली गर्नुभयो भने ओबामाले चाहिँ पुलिस आएर तपाईँलाई गोली हान्दैन, तर त्यतिखेर त्यो मिश्र देशको राजाले चाह्यो भने जे पनि गर्न सक्थ्यो, त्यसले त्यतिखेरै पक्रेर उसको घाँटी छिनाल्न सक्थ्यो। तर पनि उसले परमेश्वरको मूल्य मान्यता के अरे म जिउन छाने। उसले डरमा होइन, कर्ममा होइन, परमेश्वरको भरमा जिउनलाई छाने। उसले विश्वासतिर जिउन छाने। संसारमा विश्वास बिना के अरे विश्वास नभइकन जिउन सक्ने मान्छे कोही पनि छैन। हामीले कसै कसैले परमेश्वरमा विश्वास राख्छौँ र हाम्रो जीवन एक किसिमको हुन्छ। हामी कतिजनाले हाम्रो सम्पत्तिमा, छोराछोरीमा अनि के अरे थुप्रै कुरोहरूमा भरोसा राख्छौँ। तपाईँको भर कहाँ छ? प्रियहरू, आज हामीले जान्यौँ मोसाले जीवन परिवर्तन गर्ने चारवटा महत्त्वपूर्ण छनौटहरू छाने। त्यसले उसको जीवनलाई फरक तरिकाले बनायो र इजरायलीहरूको बीचमा अचम्म तरिकाले चलाउनु भयो। अनि आज म त्यही विश्वास गर्छु, तपाईँहरू यो ठाउँमा हुनुहुन्छ, आज तपाईँले छान्ने प्रत्येक कदमहरूले तपाईँको परिवारमा, तपाईँको छोराछोरीमा, तपाईँको सन्ततिमा फरक राख्दछ। त्यसैले म हृदयदेखि तपाईँहरूलाई बिन्ती गर्छु, मोसाले जस्तै हामीले परमेश्वरको दिएको नाम लियौँ। मोसाले जस्तै हामीले लामो सुखको लागि आजका दुःखहरू रोजौँ। मोसाले जस्तै परमेश्वरका मूल्य र मान्यतालाई हामीले रोजौँ, संसारले दिने मूल्य र मान्यतालाई होइन। संसारका मानिसहरूले कानमा मुन्द्री लाएर कम प्रतिस्पर्धा गर्ने के अरे समूह छ। मानिसहरूले आफूसँग नभएको पैसाबाट आफूलाई नचाहिने पैसा के अरे सामान आफूलाई मन नपर्ने मानिसलाई देखाउनलाई किन्छ अनि आफू चाहिँ ऋणमा डुब्छ। त्यसो गर्नु पर्दैन। हामीले परमेश्वरको इच्छा अनुसारको जीवन जिउन सक्छौँ। हामीले विश्वासमा जीवन जिउन सक्छौँ। त्यसैले आज प्रियहरू, तपाईँले सङ्कल्प गर्नुहोस्, तपाईँले के गर्न चाहनुहुन्छ। तपाईँले साथीहरूले जहाँ रक्सी खाइरहेछ, भट्टीमा गइरहेछ, म त्यहीँ जान्छु भनेर छान्नुभयो भने तपाईँले आफ्नो छोराछोरी, तपाईँको सन्तानलाई पिरोल्छ। तपाईँले मेरो साथीहरूले चाहिँ रात दिन पैसा मात्र बनाएको छ, तिनीहरू जस्तै म पनि गर्छु भनेर छान्नुभयो र तपाईँको परमेश्वरको वचन, परमेश्वरको कुरोहरूलाई तपाईँले व्यवस्था गर्नुभयो भने तपाईँको सन्तान एकतिर पुग्छ। तर त्यसको सट्टामा म चाहिँ परमेश्वरको इच्छा अनुसार जिउँछु, परमेश्वरको वचनलाई महत्त्व दिन्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँले आफ्नो सन्ततिको लागि एउटा असल उदाहरण छोड्नुहुन्छ। र म प्रार्थना गर्छु, आजभन्दा 150 वर्ष पछाडि हाम्रा नाति नातिनीहरू यो अमेरिकाको देशमा देशका ठुल्ठुलो ओहदाका मानिसहरू बनेका हुन्, अरूलाई योगदान पुर्याउने व्यक्तिहरू बनेका हुन्। तपाईँहरूको कुनै पनि सन्तति वेश्यावृत्ति गर्नेहरू, जेलमा बस्नुपर्ने मानिसहरू नबनेका हुन्। त्यो चाहिँ मेरो भित्री इच्छा छ प्रियहरू। म आफ्नो सन्तानको लागि पनि त्यही इच्छा छ, हामी विश्वास चर्चमा आउने सबै मानिसहरूको लागि त्यही इच्छा छ, हाम्रो समाजको लागि त्यही इच्छा छ। हाम्रो मानिसहरू जेलमा बस्नु नपरोस्, हाम्रो समाजमा जहाँ रक्सीको पसलहरू नहोस्, हाम्रो समाजमा अरूलाई चोट पार्ने कुरोहरू नहोस्। त्यसको लागि तपाईँले आज के गर्न चाहनुहुन्छ? अन्तिममा म तपाईँलाई एउटा सल्लाह दिन्छु। जसरी तपाईँले एक्लो दाउरा कहिले पनि बलेको देख्नुहुन्न, 4-5वटा दाउरा थुपालेपछि मात्र बल्छ। अनि त्यसरी नै हामी चर्चमा यसरी सधैँ सँगै आउन सक्दैनौँ, तर हप्ताभरि हामी जहाँ जहाँ काम गर्छौँ, तपाईँ 2 कि 3 जना भेला हुने मौका तपाईँले बनाउनुहोस्। जसरी सामुएल भाइहरू, कतिवटा युवाहरू, कतिवटा हामी बुवाहरू, कतिवटा आमाहरूले चाहिँ ठाउँ ठाउँमा हप्ताको बिचमा भेटेर प्रार्थना गर्ने, सल्लाह गर्ने उनीहरूको समूह छ। त्यसरी नै तपाईँहरू जसको छैन, तपाईँहरूलाई म उत्साह दिन्छु। तपाईँको थुप्रै मान्छे हुनु पर्दैन, तर तपाईँहरू वालमार्टमा काम गर्नुहुन्छ भने वालमार्टमा काम गर्ने तिन चार के अरे जना मानिसहरू तपाईँहरूले एउटा समूह बनाउनुहोस्। हप्ताको बिचमा तपाईँले बाइबलको एउटा मात्र पद पढ्नुभयो भने ठिक छ, तर तपाईँले प्रार्थना गर्नुहोस् आफ्नो जीवनको लागि, असल कुरो छान्न सकौँ, असल कुरो रोज्न सकौँ, ताकि म मेरो सन्तानको लागि असल छाप छोड्न सकौँ भनेर। हुन्छ, यतिखेर म हाम्रो गाउने समूहहरूलाई अगाडि बोलाउँछु। तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र तपाईँले दिनदिनै असल कदम छान्न सक्नुभएको होस्।